आजबाट म तपाईहरुलाई 0 to 1 को पार्ट 3 वाचन लिएर आइसकेको छु। यसरी सुरु हुन्छ। सबै खुसी कम्पनीहरू फरक फरक हुन्छन्। व्यावसायिक संसारमा हाम्रो विरोधाभासी विपरीत प्रश्न यस्तो हुन्छ, कुन मूल्यवान कम्पनी हो जसलाई अहिलेसम्म कसैले निर्माण गरेको छैन? यो प्रश्न जति सजिलो देखिन्छ त्यति नै जटिल छ, किनभने तपाईको कम्पनीले धेरै मूल्य सिर्जना गर्न सक्छ तर आफै मूल्यवान बन्न सक्दैन। मूल्य सिर्जना गर्नु मात्र एउटा कम्पनीका लागि पर्याप्त हुँदैन। तपाईले आफूले सिर्जना गरेको केही मूल्य क्याप्चर गर्न आवश्यक छ। यसको मतलब धेरै ठूला व्यवसायहरू पनि खराब हुन सक्छन्। उदाहरणका लागि अमेरिकी एयरलाइन्स कम्पनीहरूले लाखौं यात्रुलाई सेवा दिन्छन् र प्रत्येक वर्ष सयौं अर्ब डलरको मूल्य सिर्जना गर्छन्। तर सन् 2012 मा जब एकतर्फी औसत हवाई भाडा $178 थियो, एयरलाइन्सहरूले प्रति यात्रु मात्र 30 सेन्टको मुनाफा कमाए। यसको तुलना गुगलसँग गर्दा, जसले कम मूल्य सिर्जना गर्छ तर बढी मूल्य क्याप्चर गर्छ। सन् 2012 मा गुगलले रु 50 अर्ब डलर कमायो, जबकि एयरलाइन्सहरूले 160 अर्ब। तर उसले आफ्नो औसत 31% आम्दानी नाफाको रूपमा राख्यो। यो एयरलाइन उद्योगको त्यस वर्षको नाफा दरभन्दा 100 गुणा बढी हो। गुगलले यति धेरै पैसा कमाउँछ कि यो अहिले सबै अमेरिकी एयरलाइनको संयुक्त मूल्यभन्दा 3 गुणा बढी मूल्यवान छ। एयरलाइन एकअर्कासँग प्रतिस्पर्धा गर्छन्, तर गुगलले एक्लै उभिएको छ। अर्थशास्त्रीहरूले यस फरकपनलाई बुझाउन पूर्ण प्रतिस्पर्धा र एकाधिकार गरी दुई मोडल प्रयोग गर्छन्। वास्तवमा पूर्ण प्रतिस्पर्धा बजार के हो त? अर्थशास्त्र 101 मा पूर्ण प्रतिस्पर्धा बजारलाई आदर्श र पूर्वनिर्धारित दुवै अवस्था मानिन्छ। यस प्रकारको बजारमा उत्पादकको आपूर्ति र उपभोक्ताको मागबीच सन्तुलन कायम हुन्छ। प्रतिस्पर्धात्मक बजारमा हरेक कम्पनी उस्तै हुन्छन् र समान प्रकारका उत्पादनहरू बेच्छन्। कुनै पनि कम्पनीसँग बजार नियन्त्रण हुँदैन, त्यसैले तिनीहरूले बजारले निर्धारण गरेको मूल्यमा बेच्नु पर्दछ। यदि नाफा कमाउने सम्भावना छ भने नयाँ कम्पनीहरू बजारमा प्रवेश गर्छन्, आपूर्ति बढाउँछन् र मूल्यहरू घटाउनेछन्। यस्तो अवस्थामा प्रारम्भिक नाफा हराउँछ। यदि धेरै कम्पनीहरू बजारमा प्रवेश गर्छन् भने उनीहरूलाई घाटा हुन्छ, केही बन्द हुनेछन् र मूल्य फेरि दिगो स्तरमा बढ्नेछ। पूर्ण प्रतिस्पर्धामा लामो समयमा कुनै पनि कम्पनीले आर्थिक रूपमा नाफा गर्न सक्दैनन्। एकाधिकार बजार भनेको के हो त? पूर्ण प्रतिस्पर्धाको विपरीत एकाधिकार हो। प्रतिस्पर्धात्मक कम्पनीले बजार मूल्यमा बेच्नु पर्दछ, तर एकाधिकार भएको कम्पनीले आफ्नै मूल्य निर्धारण गर्न सक्छ, किनकि यसको कुनै प्रतिस्पर्धी हुँदैन। यसले आफ्नो मुनाफा अधिकतम बनाउने गरी उत्पादन र मूल्य संयोजन निर्धारण गर्दछ। अर्थशास्त्रीहरूका लागि हरेक एकाधिकार एउटै हो, चाहे यसले छलपूर्वक आफ्ना प्रतिस्पर्धीहरूलाई हटाएर शीर्ष स्थानमा पुगेको होस् या सरकारले दिएको विशेष अधिकार मार्फत वा नवीनताको माध्यमबाट पुगेको होस्। तर यस पुस्तकमा हामी गैरकानुनी तरिकाले प्रतिस्पर्धी हटाउने कम्पनीहरू वा सरकारी पक्षपातपूर्ण कम्पनीहरूको बारेमा हामी ध्यान दिँदैनौँ। यहाँ एकाधिकार भन्नाले यस्तो कम्पनी बुझिन्छ जसले यति राम्रोसँग काम गर्छ कि यसको प्रतिस्पर्धा गर्ने कुनै अर्को विकल्प नै हुँदैन। गुगल यस्तो कम्पनीको राम्रो उदाहरण हो जुन 0बाट 1 मा पुग्यो। यसले सन् 2000 को सुरुवातमा नै माइक्रोसफ्ट र याहुलाई पछि पारेर सर्च इन्जिन बजारमा एकाधिकार कायम गरिसकेको छ। प्रतिस्पर्धीको मिथक। अमेरिकाले प्रतिस्पर्धालाई मिथकको रूपमा प्रचार गरेको छ र यसलाई समाजवादी अर्थतन्त्रको विकल्पको रूपमा देखाइएको छ। तर वास्तवमा पुँजीवाद र प्रतिस्पर्धा एक अर्काका विपरीत छन्। पुँजीवाद पुँजी जम्मा गर्ने सिद्धान्तमा आधारित छ, तर पूर्ण प्रतिस्पर्धामा सबै नाफा प्रतिस्पर्धा गर्दा गर्दै खेर जान्छ। उद्यमीहरूले सिक्नुपर्ने पाठ के हो भने यदि तपाईँ दिगो वा स्थायी मूल्य सिर्जना र क्याप्चर गर्न चाहनुहुन्छ भने एकैखाले वस्तु वा सेवा र तथा बेच्ने प्रतिस्पर्धात्मक व्यापारबाट टाढै रहनुहोस्। त्यसैगरी अर्को शीर्षक रहेको छ मानिसहरूले गर्ने वा भन्ने झुटहरू। वास्तवमा संसारको कति भागमा एकाधिकारी छ र कति भागमा प्रतिस्पर्धात्मक छ, यो भन्न गाह्रो छ, किनभने बजारबारे हाम्रो सामान्य बुझाइ भ्रमपूर्ण छ। झट्ट बाहिरबाट हेर्दा सबै व्यवसाय एउटै जस्तो देखिन्छ, तर वास्तविकता भने गहिरो भिन्नता छ र धेरै व्यवसायहरू हामीले सामान्यतया बुझेको भन्दा पनि अत्याधिक धेरै नजिक छन्, किनभने एकाधिकार भएका कम्पनीहरू र प्रतिस्पर्धात्मक कम्पनीहरू दुवैले आफ्नो व्यवसाय गलत रूपमा व्याख्या गर्ने रुचाउँछन्। प्रतिस्पर्धात्मक कम्पनीहरू आफूलाई फरक देखाउन खोज्छन्, जबकि एकाधिकार भएका कम्पनीहरू आफूलाई प्रतिस्पर्धात्मक भएको जस्तो देखाउन चाहन्छन्। मानिसहरूले बोल्ने झुटहरू। अनि एकाधिकार भएका कम्पनीहरू आफ्नो एकाधिकार लुकाउनका लागि झुट बोल्छन्। उदाहरणका लागि गुगलले आफ्नो बजार दायरा अत्यन्त सानो रूपमा परिभाषित गर्छ, जस्तै हामी मात्र सर्च इन्जिन मार्केटमा छौँ, हामी सम्पूर्ण प्रविधि क्षेत्रमा छैनौँ, जसले गर्दा गुगलको प्रभुत्व बजारमा कम देखिन्छ। यदि गुगलले आफूलाई सर्च बजारमा एकाधिकार भएको स्वीकार गर्यो भने उसले नियमनको सामना गर्नुपर्ने हुन्छ। दोस्रोतर्फ प्रतिस्पर्धात्मक कम्पनीहरू भने आफूलाई बढी अनौठो र विरोध। मानिसहरूले बोल्ने झुट अनि एकाधिकार भएका कम्पनीहरू आफ्नो एकाधिकार लुकाउनका लागि झुट बोल्छन्। उदाहरणका लागि गुगलले आफ्नो बजार दायरा अत्यन्त सानो रूपमा परिभाषित गर्छ, जस्तै हामी मात्र सर्च इन्जिन मार्केटमा छौँ, हामी सम्पूर्ण प्रविधि क्षेत्रमा छैनौँ, जसले गर्दा गुगलको प्रभुत्व बजारमा कम देखिन्छ। यदि गुगलले आफूलाई सर्च बजारमा एकाधिकार भएको स्वीकार गर्यो भने उसले नियमनको सामना गर्नुपर्ने हुन्छ। दोस्रोतर्फ प्रतिस्पर्धात्मक कम्पनीहरू भने आफूलाई बढी अनौठो र विशेष देखाउन खोज्छन्, जस्तै हामी यस सहरको एकमात्र रेस्टुरेन्ट हो जसले मेक्सिकन कोरियाली फ्युजन खाना बनाउँछ। यी दुवै पक्षले आफ्नो स्वार्थ अनुसार वास्तविकतालाई मोडेर प्रस्तुत गर्छन्। अर्को शीर्षक रहेको छ एकाधिकारको झुट। एकाधिकारवादीहरू आफूलाई जोगाउन झुट बोल्छन्। तिनीहरूलाई थाहा हुन्छ कि आफ्नो एकाधिकारको बखान गरेमा लेखा परीक्षण, छानबिन र आक्रमणको सामना गर्नुपर्छ। तसर्थ तिनीहरू आफ्नो एकाधिकार लुकाउन हरसम्भव प्रयास गर्छन्। उनीहरू आफ्नो एकाधिकार नाफा राखिराख्न चाहन्छन्। सामान्यतया उनीहरू अस्तित्वमै नभएका वा एकदमै सामान्य प्रतिस्पर्धीहरूको शक्ति बढाइचढाइ गरेर आफ्नो ठूलो प्रतिस्पर्धी रहेको देखाउँछन्। गुगलले आफ्नो बारेमा कसरी कुरा गर्छ भन्ने सोच्नुहोस्। यसले आफैलाई एकाधिकार भएको दाबी कहिल्यै गर्दैन, तर वास्तवमा यो एकाधिकार हो त? त्यो निर्भर गर्छ कुन क्षेत्रमा एकाधिकार। हामी गुगललाई मुख्य रूपमा सर्च इन्जिन मान्छौँ भने मे 2014 सम्म यसले सर्च मार्केटको करिब 68% हिस्सा ओगटेको थियो। यसको निकटतम प्रतिस्पर्धीहरू माइक्रोसफ्ट र याहुले क्रमशः 19 र 10% हिस्सा राख्दथे। यदि यो अत्यन्त प्रभावशाली लाग्दैन भने गुगल शब्द अक्सफोर्ड इङ्ग्लिस डिक्सनरीका रूपमा स्वीकृत भएको तथ्य विचार गर्नुहोस्। यस्तो मान्यता बिङलाई प्राप्त हुने सम्भावना नै छैन। तर हामी गुगललाई मुख्य रूपमा विज्ञापन कम्पनीका रूपमा परिभाषित गर्छौँ भने अवस्था बदलिन्छ। अमेरिकी सर्च इन्जिन विज्ञापन बजार 17 अर्ब डलरको छ। अनलाइन विज्ञापन बजार 37 अर्ब डलरको छ। सम्पूर्ण अमेरिकी विज्ञापन बजार 150 अर्ब डलरको छ र विश्वव्यापी विज्ञापन बजार 495 अर्ब डलरको छ। त्यसैले अमेरिकी सर्च विज्ञापन बजारमा पूर्ण एकाधिकार जमाए पनि यसले विश्वव्यापी विज्ञापन बजारको 3.4% मात्र कब्जा गर्छ। यो दृष्टिकोणले हेर्दा गुगल प्रतिस्पर्धी विश्वमा सानो खेलाडी जस्तो मात्र देखिन्छ। यदि हामी गुगललाई बहुआयामिक प्रविधि कम्पनीको रूपमा परिभाषित गर्छौँ भने यो एकदम उचित देखिन्छ, किनकि गुगलले आफ्नो सर्च इन्जिन बाहेक दर्जनौँ सफ्टवेयर उत्पादनहरू बनाउँदछ, रोबोटिक कार, एन्ड्रोइड फोन र वेयरेबल कम्प्युटर पनि। तर गुगलको 95% आम्दानी सर्च विज्ञापनबाट आउँछ। यसले अन्य उत्पादनहरूमा 2012मा 2.35 अर्ब डलर आम्दानी गरेको थियो। उपभोक्ता प्रविधि विश्वव्यापी रूपमा 964 अर्ब डलरको मार्केट हो, जसमा गुगलको हिस्सा 0.24% भन्दा कम छ। एकाधिकार त धेरै परको कुरा, आफूलाई सामान्य कम्पनीका रूपमा चित्रित गरेर गुगलले अनावश्यक ध्यानबाट बच्ने प्रयास गर्छ। हामीले एकाधिकारवादीहरूले के कस्ता प्रकारका झुट बोल्छन् भनेर माथि नै व्याख्या गरिसक्यौँ। अब हामी प्रतिस्पर्धात्मक झुटका विषयमा बोल्न गइरहेका छौँ। एकाधिकार नभएका कम्पनीहरू उल्टो झुट बोल्छन्, हामी हाम्रो श्रेणीमा एक्ला छौँ। उद्यमीहरू सधैँ प्रतिस्पर्धाको स्तर न्यून देखाउने प्रयास गर्छन्, तर स्टार्टअपका लागि यो सबैभन्दा ठूलो गल्ती हुन सक्छ। मानौँ कि तपाईँ पालो आल्टोमा ब्रिटिस खाना खुवाउने रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ। अरू कसैले यहाँ वरिपरि यस्तो गरेको छैन, हामी पुरै बजार कब्जा गर्नेछौँ। तर यो केवल त्यति अवस्थामा मात्र हुनेछ जब बजार ब्रिटिस खाना खाने ठाउँको रूपमा सीमित गरिन्छ। के वास्तविक बजार भनेको पालो आल्टोको समग्र रेस्टुरेन्ट बजार होइन वा नजिकका सहरका सबै रेस्टुरेन्टहरू सबै प्रतिस्पर्धी हुन सक्दैनन्? यी जटिल प्रश्नहरू हुन्, तर सबैभन्दा ठूलो समस्या के हो भने तपाईँले यी प्रश्नहरू सोध्न नै चाहनुहुन्न। जब तपाईँ सुन्नुहुन्छ कि अधिकांश रेस्टुरेन्टहरू एक वा दुई वर्षभित्र असफल हुन्छन्, त्यसपछि तपाईँ आफ्नो व्यवसाय किन फरक छ भन्ने कथाहरू बुन्न थाल्नुहुन्छ।
तपाईले वास्तविकता गम्भीर विचार नगरी मानिसहरूलाई म विशेष छु भन्ने कुरा देखाउन समय खर्च गर्नुहुनेछ, जबकि साँच्चै विशेष हुनुहुन्छ कि हुनुहुन्न त्यो विचार गर्नुहुन्न। पालो आल्टोमा ब्रिटिस खाना मात्र खान चाहने मानिसहरू छन् कि छैनन् भन्ने विचार गर्नु राम्रो हो। उनीहरू नहुन पनि सक्छन्। 2001 मा म र मेरा साथीहरू पेपालमा काम गर्दा माउन्टेन भ्यूको क्यास्ट्रो स्ट्रिटमा लन्च खान जान्थ्यौँ। त्यहाँ भारतीय, सुसी, बर्गर जस्ता धेरै विकल्पहरू थिए खानाका लागि। त्यहाँ पनि उत्तरी भारतीय वा दक्षिणी भारतीय, सस्तो वा महँगो इत्यादि विकल्पहरू थिए। यस प्रतिस्पर्धी स्थानीय रेस्टुरेन्ट बजारको विपरीत त्यसबेला पेपाल विश्वको एकमात्र इमेलमा आधारित भुक्तानी कम्पनी थियो। हामीले त्यहाँका सबै रेस्टुरेन्टभन्दा कम कर्मचारी राखेका थियौँ, तर हाम्रो व्यापार ती सबै रेस्टुरेन्टको संयुक्त मूल्यभन्दा बढी थियो। नयाँ भारतीय दक्षिण भारतीय रेस्टुरेन्टहरू खोल्नु भनेको त्यसबेला पैसा कमाउने सबैभन्दा कठिन तरिका थियो। यदि तपाईँ प्रतिस्पर्धाका वास्तविकता बुझ्न असफल हुनुहुन्छ र तुच्छ फरकपनमा ध्यान दिनुहुन्छ, सायद तपाईलाई लाग्छ कि तपाईँ हजुरआमाको रेसिपीको कारण तपाईँको नान उत्कृष्ट छ। यस्तो अवस्थामा तपाईँको अब व्यवसाय बाँच्ने सम्भावना एकदमै कम हुन्छ। सृजनात्मक उद्योगहरू पनि यस्तै काम गर्नुपर्दछ अथवा गर्छन्। कुनै पनि स्क्रिप्ट राइटरले आफूले लेखेको कथा पहिलेको जस्तै दोहोरिएको छ भन्ने स्वीकार गर्न चाहँदैन। बरु यस्तो भन्छ उसले, यो चलचित्रको विभिन्न रोमाञ्चक तत्त्वहरूलाई पूर्ण रूपमा नयाँ तरिकाले समायोजन गर्नेछ। यो सत्य हुन पनि सक्छ। मानौँ कसैले जेजेडलाई मुख्य भूमिकामा लिएर ह्याकर्स र जब्सको बीचमा क्रसओभरमा अभिनय गराएर फिल्म बनाउन चाहन्छन्, जहाँ एक र्याप स्टार ह्याकरको समूहमा सामेल भएर आफ्नो साथीलाई मार्ने शार्कलाई पक्रन जान्छ। यस्तो फिल्म कहिले बनेको छैन, तर पालो आल्टोमा ब्रिटिस रेस्टुरेन्ट नभए जस्तै यस्तो फिल्म बन्नु राम्रो कुरा हुन सक्छ। एकाधिकार नभएकाहरूले आफ्नो बजारलाई सानो सानो बजारको प्रतिच्छेदनको रूपमा परिभाषित गरी आफ्नो भिन्नताहरूलाई बढाइचढाइ गर्छन्। एकाधिकारवादीहरू यसको विपरीत आफ्नो एकाधिकार लुकाउन ठूलो बजारको हिस्सा भएको जस्तो देखाउन खोज्दछन्। वास्तवमा व्यवहारमा एकाधिकारवादीहरूको सङ्घको कथा कस्तो देखिन्छ? गुगलका अध्यक्ष एरिक स्मिथले 2011 मा अमेरिकी काङ्ग्रेसका अगाडि दिएको बयानलाई हेरौँ। हामी एक अत्यन्त प्रतिस्पर्धात्मक वातावरणमा छौँ जहाँ उपभोक्ताहरूले जानकारी प्राप्त गर्न धेरै विकल्पहरू पाउँछन्। यदि यसलाई सामान्य भाषामा उल्था गर्ने हो भने गुगल एउटा ठूलो पोखरीमा एउटा सानो माछा हो। हामी जतिबेला पनि नष्ट हुन सक्छौँ। हामी सरकारले खोजिरहेका एकाधिकार होइनौँ। त्यसैगरी अर्को शीर्षक रहेको छ निर्दय मानिसहरू, रुथलेस पिपल। प्रतिस्पर्धात्मक व्यवसायको समस्या नाफाको अभाव मात्र होइन, त्योभन्दा पनि गहिरो हुन्छ। कल्पना गर्नुहोस् कि तपाईँ माउन्टेन भ्यूमा ती रेस्टुरेन्टहरूमध्ये एउटा चलाउँदै हुनुहुन्छ। तपाईँको व्यवसाय त्यहाँका दर्जनौं प्रतिस्पर्धीहरूभन्दा त्यति फरक छैन, त्यसैले तपाईँलाई बाँच्नका लागि निकै सङ्घर्ष गर्नुपर्छ। यदि तपाईँ कम नाफामा सस्तो खाना बेच्नुहुन्छ भने तपाईँले आफ्ना कर्मचारीहरूलाई न्यूनतम ज्याला मात्र दिन सक्नुहुन्छ। तपाईँले प्रत्येक लागत बचत गर्नुपर्दछ। त्यसैले साना रेस्टुरेन्टहरूले हजुरआमालाई क्यासियरमा राख्छन् र आफ्ना बालबच्चाहरूलाई भान्साका पछाडि भाँडा माझ्न लगाउँदछन्। रेस्टुरेन्ट व्यवसायको उच्च स्तरमा समेत प्रतिस्पर्धा यति कडा छ कि यसले सेफहरूलाई मानसिक रूपमा पागल बनाउन सक्छ। जहाँ मार्सेलिन अथवा जहाँ मिसेलिन स्टार जस्ता रेटिङ प्रणालीले त झन अत्याधुनिक प्रतिस्पर्धाको संस्कृति ल्याउँदछ। फ्रान्सेली सेफ बर्नार्ड लोइसिउ, जसले 3 मिसेलिन स्टार जितेका थिए, उनले एकपटक भनेका थिए, यदि मैले एउटा स्टार गुमाएँ भने म आत्महत्या गर्नेछु। मिसेलिनले उनको मूल्याङ्कन कायम राख्यो, तर 2003 मा एक प्रतिस्पर्धी फ्रान्सेली डाइनिङ गाइडले उनको रेस्टुरेन्टको स्तर घटाएपछि उनले आत्महत्या गरे। प्रतिस्पर्धात्मक प्रणालीले मानिसलाई यति निर्दयी बन्न बाध्य बनाउँछ कि त्यसले कहिलेकाहीँ मृत्युतिर पनि धकेल्न सक्दछ। एकाधिकार व्यवसायहरू फरक हुन्छन्। गुगल जस्तो एकाधिकार फरक हुन्छ। यसले कसैसँग प्रतिस्पर्धा गर्ने चिन्ता लिनु नपर्ने हुनाले यसले आफ्नो कर्मचारी, उत्पादन र विश्वप्रति प्रभावको बारेमा ध्यान दिन सक्दछ। गुगलको नारा don't be evil एक मार्केटिङ रणनीति मात्र नभई वास्तविक सफलताको कारण नैतिक मूल्यहरूलाई पनि ध्यान दिन सक्ने स्थितिमा रहेको सङ्केत हो। व्यवसायमा पैसा दुई तरिकामा विचार गरिन्छ, त्यो या त एउटा महत्त्वपूर्ण कुरा हो या त सबै कुरा हो। एकाधिकार व्यक्तिहरूले पैसा मात्र कमाउने सोच राख्दैनन्, उनीहरूले अरू बारेमा पनि सोच्छन्। प्रतिस्पर्धीहरू सक्दैनन्। पूर्ण प्रतिस्पर्धामा व्यवसाय आजको मार्जिनमा यति केन्द्रित हुन्छ कि दीर्घकालीन योजना बनाउन असम्भव हुन्छ। केवल एउटा कुराले मात्र व्यवसाय बाँच्नका लागि दैनिक क्रूर सङ्घर्षबाट पार गर्न अनुमति दिन सक्छ, त्यो हो एकाधिकार नाफा। मोनोपोली क्यापिटलिजम अर्थात् एकाधिकार पुँजीवाद। तर एकाधिकार भित्री व्यक्तिहरूका लागि राम्रो भए पनि बाहिरका लागि यसले के गर्छ? के त्यो अत्याधिक नाफा समाजको बाँकी भागको खर्चमा आउँछन्? हो, नाफा ग्राहकहरूको वालेटबाट आउँछ र एकाधिकारहरू तिनीहरूको खराब प्रतिष्ठाको योग्य छन्। तर केवल एउटा संसारमा जहाँ केही परिवर्तन हुँदैन, स्थिर, नयाँ परिवर्तन नभएको दुनियाँमा एकाधिकार व्यवसाय केवल बजार कब्जा गरेर ग्राहकहरूलाई उच्च मूल्य तिर्न बाध्य बनाउँछन्। प्रसिद्ध मोनोपोली खेल जस्तै, जहाँ खेलाडीहरूबीच सम्पत्तिको किनबेच हुन्छ तर नयाँ विकास सम्भव हुँदैन। तर हामी बस्ने संसार गतिशील छ, जहाँ नयाँ आविष्कार र विकास सम्भव छ। रचनात्मक एकाधिकारले ग्राहकहरूलाई नयाँ विकल्पहरू प्रदान गर्छन्, जसले समाजलाई समृद्ध बनाउँछन्। एकाधिकार व्यवसायले कृत्रिम रूपमा अभाव सिर्जना गरेर होइन, बरु नवीनता र नवीन उत्पादनहरू ल्याएर समृद्ध प्रदान गर्छन्। यसले सरकारले पनि एकाधिकार सिर्जना गर्न मद्दत गर्दछ, पेटेन्ट प्रदान गरेर। यद्यपि अर्को पक्षले ती एकाधिकारहरूलाई रोक्ने प्रयास पनि गर्छ, एन्टिट्रस्ट मुद्दाहरू चलाएर। के कसैले मोबाइल सफ्टवेयर डिजाइन जस्तो कुरा पहिलो पटक सोचेको मात्रै कानुनी एकाधिकार पाउनुपर्छ? यो प्रश्न गर्न सकिन्छ। तर एप्पलले आइफोनबाट कमाएका एकाधिकार मुनाफा भनेको कृत्रिम अभाव सिर्जना गरेर होइन। उसले बजारमा आफ्नो डिजाइन, उत्पादन र मार्केटिङ क्षमताद्वारा एकाधिकार कायम गर्यो र ग्राहकहरू खुसीसाथ उच्च मूल्य तिर्न राजी भए, किनभने तिनीहरूले पहिलो पटक आफूले खोजे र सोचे जस्तो स्मार्टफोन प्राप्त गर्न सके। नयाँ एकाधिकारहरूको गतिशीलताले नै पुराना एकाधिकारीहरूले नवीनतालाई दबाउन सक्दैनन् भन्ने स्पष्ट छ। एप्पलको आइओएसको उदयले माइक्रोसफ्टको दशकौं लामो अपरेटिङ सिस्टमको प्रभुत्व घटायो। माइक्रोसफ्टले आफ्नो समयमा आइबिएमको हार्डवेयर एकाधिकारलाई प्रतिस्थापन गर्यो। एटिएनटीको टेलिफोन सेवामा 20औं शताब्दीमा एकाधिकार थियो, तर अहिले धेरै कम्पनीहरूले सस्तो मोबाइल सेवा प्रदान गरिरहेका छन्। यदि एकाधिकार व्यवसायहरूले प्रगति रोक्ने प्रवृत्ति राख्थे भने तिनीहरू खतरनाक हुन्थे। तर इतिहासले देखाउँछ कि नयाँ एकाधिकार व्यवसायहरूले पुराना व्यवसायहरूलाई प्रतिस्थापन गरेर प्रगति ल्याउँदछन्। एकाधिकार व्यवसायहरूले नवीनतालाई अगाडि बढाउँदछन् किनभने तिनीहरूलाई वर्षौं वा दशकौंसम्म उच्च नाफा कमाउने आशा हुन्छ र तिनीहरू निरन्तर नयाँ अनुसन्धान गर्न सक्छन्, जुन प्रतिस्पर्धात्मक व्यवसायहरूले गर्न सक्दैनन्। किन अर्थशास्त्रीहरू प्रतिस्पर्धालाई आदर्श मान्छन्? अर्थशास्त्रीहरू प्रतिस्पर्धालाई आदर्श अवस्था किन मान्छन्? यसको कारण ऐतिहासिक छ। 19औं शताब्दीका भौतिकशास्त्रीहरूले बनाएका गणितीय मोडेलहरूबाट प्रभावित भएर अर्थशास्त्रीहरूले व्यापारलाई स्थिर रूपमा बुझ्ने प्रयास गरे, तर स्थिरता व्यापारका लागि मृत्यु सरह हुन्छ। यदि तपाईको उद्योग प्रतिस्पर्धात्मक सन्तुलनमा पुगेको छ भने तपाईको व्यवसायको असफलताले कुनै फरक पार्दैन। अर्को प्रतिस्पर्धी तुरुन्तै तपाईको ठाउँ लिन तयार हुन्छ। तर वास्तविक दुनियाँमा हरेक सफल व्यवसाय किन सफल छन् भने तिनीहरूले अरूले गर्न नसक्ने गर्छन्। एकाधिकार अपवाद होइन, यो नै प्रत्येक सफल व्यवसायको अवस्था हो। टोल्स्टोयले अन्ना कारेनिना पुस्तकमा भनेका छन्, सबै खुसी परिवारहरू एउटै तरिकाले खुसी हुन्छन्, प्रत्येक दुखी परिवारहरू आफ्नै तरिकाले दुखी हुन्छन्। तर व्यापारमा ठिक उल्टो हुन्छ। सबै सफल व्यवसायहरू फरक हुन्छन्। प्रत्येक सफल व्यवसायले कुनै अनौठो समस्या समाधान गरेर एकाधिकार स्थापित गर्दछन्। तर असफल व्यवसायहरू एउटै कारणले असफल हुन्छन्, तिनीहरू प्रतिस्पर्धाबाट बच्न असफल भए। यति बेला म तपाईहरुलाई international best seller book 0 to 1 by Peter थिलको नेपाली अनुवाद अडियो सुनाइरहेको छु। तपाईहरुलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। हामी आगामी पार्ट 4 लिएर छिट्टै आउनेछौँ।